हेलो, हाई, नमस्ते। आज हामी इन्डियाबाट नेपाल फर्किने क्रममा मेट्रोको रमाइलो अनुभव गर्न निस्क्यौँ। स्टेसन पुगेर एक्सलेटर चढ्यौँ। अनि दादाले मम्मीले भिडियो बनाएको हेर भन्दै थियो भने सानी वरिपरि हेर्दै रमाइरहेकी थिइन्। उनको त ट्रेन चढ्ने ठुलो रहर थियो, तर ट्रेन सम्भव नभएपछि मेट्रो पनि त ट्रेन नै हो भनेर हामी अघि बढ्यौँ। अनि मेट्रो देख्ने बित्तिकै उनी निकै उत्साहित भइन्। केही बेरमै हामी चढ्ने मेट्रो पनि आयो। सानीले यात्राको भरपुर मजा लिइन्। बाहिरको भ्यू हेर्दै र सानीलाई देखाउँदै थिएँ म। मेरो पनि फर्स्ट अनुभव थियो त्यो मेट्रोको। अनि एसीको चिसोमा हामी गफ गर्दै बसेका थियौँ। करिब 1 घन्टाको यात्रापछि हामी गुडगाउँ स्टेसनबाट दिल्ली स्टेसन पुग्यौँ। अनि फेरि एस्केलेटर चढ्यौँ। त्यही बेला मैले स्टाइलसँग सुटकेस घुमाउन खोज्दा सुटकेस खट्याक्क गर्दै झऱ्यो। सबैले मलाई हेर्दै हुनुहुन्थ्यो भने म हाँस्दै थिएँ। के गर्नु, लाज त पचाउनै पर्यो। अनि बाहिर निस्किँदै गर्दा वरिपरिका पसलहरू र चम्किलो बत्तीहरू हेर्दै रमाइलो गर्दै हामी हिँड्यौँ। सानी यता उता हेर्दै मम्मु भन्दै खुसी भइरहेकी थिइन् भने मलाई पनि रमाइलो लागिरहेको थियो त्यहाँको लाइटिङहरू देखेर। कति राम्रो ठाउँ अनि कति डेभलप भएको, यस्तो भित्रभित्र पनि पसलहरू पुरै बजार जस्तो। अनि त्यसपछि कति ज्ञानी के मेरो छोरी, केही पनि किनिदिनुहोस् भनेर भनिनन्। अनि कति धेरै चिजहरू थियो त्यहाँ, तर केही पनि जिद्दी गर्ने, यो किनिदिनुहोस् त्यो किनिदिनुहोस् भनेर भनिनन्। मलाई एकदमै खुसी लाग्यो। अनि त्यसपछि हामी बाहिर निस्किने गेट देखेर हामी निकै खुसी भयौँ। म भने फेरि बच्चा जस्तै सुटकेससँग खेल्दै हिँडिरहेको थिएँ। यत्तिकैमा भोक पनि लाग्यो। अनि हामी क्याफेमा गयौँ। सानीले बर्गर खाने भनिन्, तर कति ठुलो र स्पाइसी बर्गर अर्डर भएछ कि हामीलाई खानै गाह्रो भयो। त्यही पनि हामीले त्यो इन्जोय गऱ्यौँ। ठुलो बर्गर भए पनि थोरै थोरै खायौँ। हामीलाई गाडी छुट्छ कि भन्ने हतार पनि थियो। अनि हतार हतार फटाफट हामीले त्यही खायौँ। अनि त्यसपछि हामी बस चढेर आफ्नो यात्रा अगाडि बढायौँ। हेलो बेबी, कहाँ जानु लागेको सानी आज? इन्डियादेखि कहाँ जानु लागेको? मामा घर भन्नाले घर नेपाल भन न।
नेपाल।
हो, हामी नेपाल जान लागेको नि। तिमीलाई कसको याद आइरहेछ भन त?
बहिनीको।
बहिनीको याद आइरहेछ?
बहिनीले दिदी
बहिनीलाई त चाहिएको छैन रे।
चाहिएको होला। चाहिएको होला।
चाहिएको छैन ले।
चाहिएको।
तिमीलाई को को चाहियो?
इना मम्मी, असी, अनि बहिनी। यिनीहरू फेरि जर्सी आउँछन्। जर्सी, लाउरा, आमा दाउरा, यिनीहरूको पनि झिकेर। अनि
है?
लाइक,
सेयर,
सबलाई नमस्ते। बहिनीले मालिस गरे, नुहाइदिए, अनि त्यो आँखा गरे।
बहिनीलाई नुहाइदिएको, आँखा गरेको, अनि त्यसपछि मालिस गरेको हेर्ने हो अरे है यिनले। सबै भिडियो बनाएर राख्नु त्यहाँ।